नवनियुक्त वन तथा वातावरण मन्त्री माधव चौलागाईले जेनजी आन्दोलनपछिको परिवर्तनलाई संस्थागतदेखि चुनाव गर्नेसम्मका सरकारका म्यान्डेटलाई पूरा गर्न ध्यान केन्द्रित गर्ने बताउनु भएको छ। शुक्रबार पद तथा गोपनीयताको शपथपछि सिंहदरबार पुगेर पदभार ग्रहण गर्दै वर्तमान सरकारको म्यान्डेटलाई पूरा गर्न ध्यान केन्द्रित गर्ने बताउनु भएको हो। उहाँले मन्त्रालय र माताहतको निकायको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण ओएनएम गर्न कमिटी बनाएर अघि बढ्ने निर्णयमा हस्ताक्षर गरिएको जानकारी दिनुभयो। त्यस्तै मन्त्री चौलागाईले मुगु जिल्लाको मुगुम कार्मारोङ गाउँपालिकामा छायानाथ राष्ट्रिय निकुञ्ज स्थापनाको घोषणा भइसकेको अवस्थामा छिट्टै कार्यालय बनाएर निकुञ्ज सञ्चालन गर्ने बताउनुभयो। वन तथा वातावरणको क्षेत्रमा पर्ने वन संरक्षण, जलवायु परिवर्तन लगायतका मुद्दालाई छोटो समयमा स्थापित गर्ने उहाँको भनाइ छ। उहाँले सरकारले तोकेको निर्वाचन सफल पार्न पनि भूमिका खेल्ने बताउनुभयो।
देशमा सबभन्दा यो नयाँ नयाँ एउटा राष्ट्रिय निकुञ्ज बनेको यहाँहरूले समाचार सुन्नुभएको थियो भने यो कर्णालीमै पर्दैछ। अनि त्यो राष्ट्रिय निकुञ्जलाई पनि अफिस बनाएर सञ्चालन गर्नुपर्छ भन्ने कुरा पनि यसैले सम्बोधन गर्छ। कर्णालीलाई कहाँ राख्ने, कर्णालीलाई कसरी आउँछ, सम्बोधन हुन्छ भन्ने कुरा चाहिँ सबै कुराहरूमा अहिले हामीले गर्ने खोजेको रिफर्मका कुराहरू होस्, कर्णालीमा अहिलेसम्म नउठेका उजागर नभएका मुद्दाहरू होस्, र हामी यो मन्त्रालयमा हुँदै गर्दा क्याबिनेटको तहबाट चाहिँ अरू मुद्दाहरूलाई पनि सम्बोधन गर्नको लागि भूमिका खेल्छौँ। त्यसको लागि यहाँहरू सबैले चाहिँ योगदान गर्नुपर्छ है, एकदमै अनेस्टली योगदान गरिदिनु भयो भने हामीले यो धेरै कुराहरू कर्णालीलाई मुखरित गर्न पनि सक्छौँ र समग्र रूपमा देशलाई योगदान दिन सक्छौँ भन्ने मलाई लाग्छ।